मजाक सबभन्दा एकदम चाहिँ नि गैरजिम्मेवार चाहिँ कार्यक्रम के त भन्दा 2 करोडभन्दा माथि लगानी गर्ने कृषकहरूलाई अथवा कृषि व्यवसायहरूलाई चाहिँ 40% अनुदान दिने भनिएको छ। र यसलाई म सिरियसली तपाईँहरूलाई भन्न चाहन्छु, 2 करोडको चाहिँ 40% झन्डै 80 लाख हुन आउँछ होइन। 2 करोडभन्दा माथि चाहिँ लगानी गर्ने कृषि व्यवसाय चाहिँ एकदमै थोरै छन् नेपालमा, एकदमै थोरै छन्। त्यो एलिट वर्गका मान्छेहरू मात्रै हुन्छन्। किसानहरूले 5 लाख, 10 लाख, 15 लाख, 20 लाख चाहिँ लगानी गरेर कृषि व्यवसाय गर्ने हो भन्दा निश्चित वर्गलाई मात्रै, निश्चित मान्छेलाई मात्र तोकेर त्यो गरिएको छ। र एउटा यो छ। अर्को चाहिँ के छ भने जस्तो तपाईँ भन्नुहोस्, 2 करोडभन्दा बढी लगानी गर्ने मान्छेलाई 40% अनुदान दिने हो भने झन्डै ल 1000 मान्छे, धेरैले त गर्दैन, 1000 मान्छेले मात्रै गर्ने हो भने 1000 मान्छेले चाहिँ 80 लाख चाहिँ अनुदान पायो भने बजेट कति जान्छ? 8 अर्ब जान्छ। अनि 46 अर्ब मात्रै बजेट पढा गरेको छ त भन्दा यस्तो खालको एकदम कृषिलाई जुन नेपालको चाहिँ प्रमुख चाहिँ अर्थतन्त्रको आधार हो, नेपालको चाहिँ अधिकांश 70-80% जनता, 67% जनता कृषिमा आधारित छ। कृषि व्यवसायलाई चाहिँ आधुनिकीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, कृषिमा ध्यान दिनुपर्ने भन्दा यति ठुलो उपेक्षा, यति धेरै ठुलो यसलाई चाहिँ व्यवस्था गरिएको यो पहिलो
हामीले पनि बारम्बार अब हजुरले जे क्वेसन उठाउनु भएको छ हामीले पनि त्यहाँ पनि त्यही नै क्वेसन उठाइराखेका छौँ। जुन हुनपर्ने हो, मन्त्रीहरूबाट जस्तो खाले जवाफ आउनुपर्ने हो त्यस्तो खाले जवाफ हामीले पनि पाइरहेको छैनौँ र हामीले बारम्बार उठाइ पनि राखेका छौँ। र समग्रमा अहिले यो मन्त्रालय अन्तर्गतको छलफलमा धेरै चिजहरू चाहिँ सम्भवतः राम्रो पनि आएको छ, सकारात्मक पक्षहरू पनि आएको छ। हिजोको दिनमा पनि जति पनि विषयहरू आएको छ हिजोको दिनमा त्यसैमा टेकिएको छ। तर पनि हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ बनेर आएको सरकार जुन झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकार छ, उसले नयाँ गर्दै गर्दाखेरि केही चिज नयाँ गरोस् भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर पुरानै चिजमा, पुरानै जो हिजोको दिनमा जस्तो खाले बजेटहरू बनेको छ त्यही बजेटलाई हल्का परिमार्जन गरेको जस्तो मात्रै देखिएको छ। र ती स्वास्थ्य शिक्षाहरू पूर्वाधारहरूमा जुन बजेटहरू छुट्याइरहेको छ त्यो चाहिँ सहरी केन्द्रित र महत्त्वाकांक्षी मात्रै देखिरहेछ। त्यो कुराहरू चाहिँ हामीले विषयगत रूपमा सबै सांसदहरूले आफ्नो तर्फबाट उठाइरहनु पनि भएको छ। अब जिज्ञासा त हामीले पक्कै पनि समितिको त्यही सभामै राख्ने हो र आज पनि हामीले पूर्वाधारकै कुरा गर्नुभयो, आज पनि पूर्वाधार समितिकै हामी सभामा थियौँ र त्यहाँ पनि हामीले
कारण थिएन। मैले चाहिँ हिजो के बोल्न खोजेँ भन्दा 2083 को बजेट विनियोजन मन्त्रालय अन्तर्गतको बजेट विनियोजनमा कुरा गरेका थिएँ। त्यो कुरा गर्दा मैले चाहिँ कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशलाई तपाईँका नारा बेच्नुभयो हिजो विकास गर्छौँ भनेर, आज किन विकास भएन, त्यहाँ बजेट किन गएन भनेर भन्न खोजेको हो। उहाँको दिमागमा चाहिँ सीमा विवादको कुराहरूले खेलिरहेको रहेछ कि त्यो विवाद उहाँले चाहिँ पुरै कुरा नबुझेर अहिले राजनीतिज्ञ भन्ने भाषा बुझ्नुहुन्न उहाँले चाहिँ। मैले चाहिँ सरकारलाई व्यङ्ग्यात्मक रूपमा चाहिँ पछाडि परेका वर्गहरूलाई नारामा सहानुभूति दिएर विकासका नारा मात्रै भए, विकास गएन, त्यहाँ बजेट गएन भन्न खोजेको। अरू कुरा चाहिँ।
मन्त्री नहुँदाखेरि पनि
धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ। मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो। पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हेर्नु हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा।
सभा चाहिँ चलाइरहेको थियौँ। तर आजको निर्णय चाहिँ हामीले गरेनौँ, किनभने मन्त्रीलाई नै सुनाउनु पर्ने थियो र मन्त्रीज्यू आफै आउनुभयो भने त्यो अलिक प्रभावकारी हुने भएको भएर आजसम्मको अभ्यास चाहिँ मिनी पार्लियामेन्टको रूपमा रहेको यो जुन पूर्वाधार समिति छ यसमा चाहिँ मन्त्री जुनसुकै मिनी पार्लियामेन्टमा पनि मन्त्री आफै आएर उपस्थित भएपछि मात्रै सदन सुरु हुने थियो। तर मन्त्री अलिकति बिजी हुनुभएको भएर हाम्रो लास्टसम्म आइपुग्नुहुन्छ, हामी बैठक चाहिँ नरोकौँ सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ। तर मन्त्री आइपुग्नु भएन। अब सभापतिज्यूले किन झुटो बोल्नुभयो त्यो त हामीलाई थाहा भएन, मन्त्री आइपुग्नु भएन। हजुरले भनेर थाहा पाएँ मैले पनि, म समितिबाट सिधै सदनमा आएँ। अब मन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्दै जाने कुरा पनि भएन, सदनमा खोज्ने हो हामीले मन्त्रीज्यू। अब त्यो झुटो बोल्नु हजुरले भन्नु, अब किन बोल्न खोज्नुभयो चाहिँ थाहा छैन।
भनेपछि त्यसरी झुटो बोल्नु किन बोल्न खोज्नु होला भनेर।
अब एकपछि अर्को हामी चाहिँ मन्त्री र प्रधानमन्त्रीको माग गर्ने काम मात्र गरिरहने। मैले चाहिँ मन्त्री खोजेको कारण चाहिँ अर्को पनि थियो। त्यहाँ हिजो मन्त्रीज्यूको एउटा भाइरल भइरहेको, सामान्य मन्त्रीज्यूको एउटा भाइरल भइरहेको जुन कुरा थियो, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्ने कुरा।
सफल इमान्दार हुनुहुन्छ, तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नुभएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता योग्यता अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो। कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुक बस अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद। होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि। अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरे हुन्छ होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरे हुन्छ।
हेर्नुहोस्, यो अत्यन्तै पीडादायी स्थिति छ। मैले सदनमा पटक पटक यो विषयमा मैले कुरा पनि उठान गरेँ। सँगैमा पहिलोपट्टि निर्वाचित भएर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हिसाबबाट तपाईँको भेटघाटको लागि बोलाउनु भयो, त्यो बेलामा पनि इलामको चियाको विषयको, इलामको चियाको इतिहास र इलामको चियाको एउटा तपाईँको ग्लोबल मार्केट बन्न सक्छ भन्नेको सम्भावनाको विषयमा मैले कुरा गरेको थिएँ। र पछाडि सदनमा पनि मैले जुन हाम्रो छिमेकी राष्ट्र एउटा ठुलो बजार हो चियाको, र त्यहाँ त्यो पक्षबाट भएका अप्ठ्याराहरू पनि मैले त्यहाँनिर बताएको थिएँ। जस्तै पश्चिम बङ्गाल सरकारकोमा तपाईँको त्यहाँ उहाँहरूको त्यो एउटा फसाई छ, संस्था छ, चिया तथा कफी विकास बोर्ड छ, उसले तपाईँको टेस्टिङका नाममा हाम्रो चियाहरूलाई तपाईँको समस्या गरिरहेको कुराहरू थिए। र ती सबै यावत विषयमा राख्दाखेरि पनि सरकारले सुनवाई गरेको छैन। इलामका अधिकांश, पूर्वी इलामका अधिकांश नागरिक चियामा आश्रित छन्। उहाँहरूको घर चलाउनेदेखि लिएर छोराछोरी पढाउनेदेखि लिएर इभन तपाईँको स्वास्थ्यमा कुनै समस्या हुँदाखेरि पनि चियामा आश्रित हो। तर यति गम्भीर कुरामा पनि सरकारले ध्यान दिएको छैन। आज व्यवसायीहरू माइतीघर मण्डलामा हामी धरनाका लागि आउँछौँ, हामी आन्दोलनमा आउँछौँ भनिराख्नु भएको छ। किसानहरूको समस्या त्यतिकै छ। त्यसले गर्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेको कुरा पनि सरकार गम्भीर हुन सकेन, गम्भीर हुन सकेको छैन। पटक पटक हामीले उठाइरहेको छौँ, हाम्रो मान्यज्यूहरूले उठाइरहनु भएको छ, तर पनि सरकार गम्भीर हुन सकेको छैन। यो दुई द्विपक्ष तपाईँको सम्झौता गरेर अगाडि बढाइनु पर्थ्यो, तर यो गर्न सकिरहेको छैन। सरकारले गर्ने भन्ने कुरो चाहिँ तपाईँको सरकार गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको बसेर यसमा डिल गर्नुपर्ने स्थिति थियो। जस्तै हामीसँग तपाईँको नेपालको चियामा लाई हेर्ने भने हामीसँग एकदम यङ बुस छ होइन, हाम्रो क्वालिटी पनि राम्रो छ चियाको।
तर सँगैमा तपाईँको हाम्रो छिमेकी राष्ट्रमा तपाईँको
छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडेपछि सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन, होइन? यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको छ। एउटा त अधिवेशनको पनि मुख्य कुरा हो। अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। यस्ता कामहरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ, होइन? अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ, होइन? यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि। हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ, 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ, त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ, 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ।
यो विषयमा अलिकति सोधौँ, सरकारको त अभिव्यक्ति के हो त, यस्तो अभिव्यक्ति सरकारबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति आएको देखेर सोधौँ। ठेकदारलाई काम गर्ने वातावरण बनाएर उहाँहरूलाई बोलाएर अनिखेरि काम गर्ने कार्यान्वयन गर्ने हो कि कानुनसम्मत अगाडि बढ्ने हो कि काम गर्नु भएन भनेर के गर्ने हो, ब्ल्याकलिस्टमा पार्ने हो कि काम गर्नु भएन भने आएर छलफलमा राख्ने हो कि त्यस्तो नगरेर एकैचोटि भौतिक कारबाही गर्छु भन्ने जस्तो जस्तो अभिव्यक्ति आयो। यो किन बोल्नुभयो? उहाँले आवेगमा बोल्नुभयो हो कि अब अस्ति एक थरीले हाम्रो प्रधानमन्त्रीज्यूको टङ स्लिप भनेको छ या उहाँको पनि टङ स्लिपै भएको हो कि सोध्छु भनेर मैले मन्त्रीज्यूलाई पनि त्यहाँ खोजिरहेको चाहिँ त्यो मात्रै हो। अन्यथा चाहिँ काम कारबाहीमा चाहिँ हामी कुनै पनि उसमा चाहिँ अवरोध गर्ने पक्षमा छैन। यस्तो छ, विरोध हुँदाखेरि मात्रै नभएर छलफलमा पनि भाग लिनेहरू सबै आउनु नै भएको छ। हजुरको मन्त्रीज्यूको कुरा गर्नुभयो, हिजो मन्त्री कम हुँदाखेरि हाम्रो राजेन्द्र मान्यज्यूले मन्त्रीहरू पुरा हुन पर्यो भन्ने कुरा भयो गर्नुभयो र पछि मन्त्रीज्यूहरू पुरा आएर सुरु पनि भयो। आखिर उहाँहरूले त हामीलाई अटेरी गर्नुभएको रहेछ नि त मन्त्रीहरूले, उहाँहरू त यहीँ हुनुहुँदो रहेछ, आउन पनि सक्नुहुँदो रहेछ, हाम्रो कुरा सुन्न पनि सक्नुहुँदो रहेछ, टाइम पनि रहेछ। विरोधै गर्न पर्ने उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी यो हो, म यो सदनमा जानुपर्छ हरेक दिन भनेर आफ्नो रेस्पोन्सिबिलिटी नयाँ भनेर आउनुभएको मन्त्रीज्यूहरूले किन नबुझ्नु भएको भनेर म चाहिँ उल्टो सोध्न चाहन्छु क्या। उहाँहरूले हामीलाई क्वेसन गरिरहनु भन्दा नि आजभोलि उहाँहरूले त हामीलाई क्वेसन सोधिरहनुहुन्छ, हामीले नथाहा पाएर हामीले नदेखा हो भनेर क्वेसन सोध्नुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि नयाँ भनेर आउनुभएको उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त मेरो यो रेस्पोन्सिबिलिटी हो, म यहाँ जानुपर्छ। हामीले खोजेर त्यहाँ हामीले विरोध गरिसकेपछि मात्र आउने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ मैले यो सदन मेरो जिम्मा हो, मैले यो सदनका सांसदहरूले उठाएका आम जनताहरूका कुराहरू मैले सुन्नुपर्छ भन्ने हो कि।